आएर रोकेको हुन्छ। अनि दोस्रो कुरो यो गुहे खोला पनि छ, त्योभन्दा चारवटा खहरे छ। हामी लम्कानादेखि हामी गन्दै आउनु त जिरोबाट गन्दै आउनु कतिवटा समस्या छ कि। परशुराम दाइले यो चिरौ खोलाको उठाउनु पनि मलाई बडा गुड लाग्यो, एकदम राम्रो लाग्यो। यो उठाउनै पर्ने कुरा थियो, उठाउनु भयो कि उहाँले उठाउनु भयो। त्यहाँ जिरोबाट गन्दै आउनु कतिवटा समस्या छ, यो समस्या समाधान हुनु पर्यो सबभन्दा मेन कुरो, जड कुरा चाहिँ। अनि दोस्रो कुरो अब यो बगुवा राई क्यान्टिन सडक भनेर यो एउटा निर्माण कार्य हुँदैछ अहिले। हाम्रो यो निर्माण कार्य पनि एकदम तीव्र गतिमा चलिरहेको पनि छ, त्यो निर्माण हुँदैछ। अनि राईगाउँदेखि डोटे जाने, डोटे बागमती हुने बाटोको विषयमा केही हुनु पर्दैन, बोल्नु पऱ्यो, सबैजनाले बोल्नु पऱ्यो। राईगाउँको विषयमा जस्तो हामीले बोल्छ त्यहाँको यहाँको साथीहरूले त्यहाँको विषयमा बोलिदिनु पऱ्यो। अनि एउटा कुरो अस्ति भर्खरै घटना घट्यो डोटेमा, भ्यू खिच्न आउँदाखेरि एकजना 14 वर्षीय बालिकाको मृत्यु भयो डोटेमा। सञ्जाल मैले हालेको थियो, अहिलेसम्म भेट्नु भएको छैन होला हजुरहरूले। त्यो किनकि त्यसमा एउटा तारबार भएको भए त त्यो नानी मर्थ्यो त त्यहाँ। एउटा त्यो भिरबाट लडेर अनि सेल्फी खिच्नु आउँदाखेरि भिरबाट लडेर त्यहाँ मऱ्यो, उहाँको चाहिँ मृत्यु भयो।
सेल्फी खिच्न लाग्दाखेरि।
र यो हाम्रो यहीँ पुग्नु भएको थियो। अनि त्यहाँको विषयमा बोल्यो, त्योलाई चाहिँ कसरी गर्छ। त्यहाँ शनिबार शनिबार तपाईँको 100वटाभन्दा बेसी मोटरसाइकल आउँछ त्यहाँ भ्यू हेर्नेको लागि। अनि सडकको अवस्था हेऱ्यो भने डोटेदेखि मुनतिर त्यो यहाँनिर राईगाउँमा पुरै 3 घनमिटर बोक्छ भनेदेखि त्यहाँ 1.5 घनमिटर मात्रै बोक्ने अवस्था छ त्यहाँ। त्यो सडक स्तर उन्नति हुनु परेन। ल गुनासो यही हो। अनि यो भवन।